दर्शकवृन्द नमस्कार। कार्यक्रम विपद सुरक्षित नेपालको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम विपद सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणका लागि प्रयासस्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले मनसुन पूर्व तयारी र प्रतिकार्यको विषयमा सरकारवाला निकायहरूले के कसरी काम गरिरहेका छन् भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ र यो छलफलका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता सुरेश सुनार, त्यसैगरी नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव डेकनाथ गौतम, त्यसैगरी Nepal association of rafting agency नाराका महासचिव देवराज जैसी।
नमस्कार। नमस्कार।
हजुर, म प्राधिकरणका प्रवक्ताबाटै प्रश्न सुरुवात गर्न चाहन्छु। यस वर्षको मनसुन सुरु भइसकेको अवस्था छ, प्राधिकरणले यस विषयमा के कसरी काम गरिरहेको छ?
मूलत मनसुन पूर्व तयारी र प्रतिकार्यका सन्दर्भमा चाहिँ विभिन्न सरकारवाला एजेन्सीहरूसँग चाहिँ समन्वय सहकार्य गर्ने काम चाहिँ हाम्रो कानुनले चाहिँ प्राधिकरणलाई दिएको छ। तदनुरूप चाहिँ हामीले यो वर्ष चाहिँ खास गरी मनसुन सुरु हुनुभन्दा अगाडिदेखि नै विभिन्न निकायहरूसँग चाहिँ समन्वय गरेर छलफल गरेर उहाँहरूसँग चाहिँ त्यो खालको अन्तर्क्रिया समेत गरेर मनसुन पूर्व तयारी तथा प्रतिकार्य सम्बन्धी राष्ट्रिय कार्ययोजना 2082 चाहिँ ल्यायौँ र मूलत त्यो कार्ययोजनालाई कसरी कार्यान्वयनमा लैजाने, कसरी त्यसको प्रभावकारी कार्यान्वयन गर्ने भन्ने सन्दर्भमा चाहिँ प्राधिकरणको चासो र चिन्ता रह्यो र अहिले हामी त्यसको कार्यान्वयनको सन्दर्भमा चाहिँ अगाडि जुटिसकेका छौँ। खास गरी सुरुमा चाहिँ कार्ययोजना बन्ने बित्तिकै बन्नुभन्दा अगाडि त थुप्रै खालका छलफल अन्तर्क्रियाहरू त भए नै, त्यसमा चाहिँ खास गरी सम्बन्धित निकायहरूको स्पष्ट जिम्मेवारीलाई चाहिँ किटान गरियो। त्यो जिम्मेवारीलाई प्रभावकारी ढङ्गले स्रोत साधनसहित कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ उहाँहरूसँग छलफल भयो र अहिले चाहिँ अझै त्यसलाई चाहिँ प्रभावकारी ढङ्गले कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ बेला बखतमा समीक्षा गर्ने, समन्वय गर्ने, सहकार्य गर्ने सन्दर्भमा चाहिँ हामी जुटिरहेका छौँ र अहिले पछिल्लो चरणमा चाहिँ यो कार्ययोजनालाई चाहिँ प्रदेश स्तरमा, त्यसै गरी स्थानीय पालिकाहरूमा र यससँग कार्यान्वयन गर्ने जुन निकायहरू छन् ती निकायहरूसँग चाहिँ हामी बेला बखतमा समन्वय सहकार्यका मिटिङहरू, छलफलहरू, समीक्षाहरू, अनुगमन पनि गरिरहेका छौँ।
मुख्य गरी यो सडक सञ्जालका विषयहरू निकै नै विगतको हाम्रो तितो अनुभवलाई पनि लिएर यहाँसँग हामीले छलफल गर्ने जमर्को पनि गरेका हौँ, होइन? के छ यहाँहरूको तयारी मुख्य गरी मनसुनको समयमा यातायात सञ्चालनका विषयमा, होइन? यातायात व्यवसायीहरूलाई, ड्राइभरहरूलाई, चालकहरूलाई भनौँ, होइन, सबैलाई भनौँ न, उहाँहरूलाई के कसरी यहाँहरूले सचेत गरिराख्नु भएको छ, के छ अवस्था यस विषयमा?
अहिले हामी नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको नेतृत्वमा चारवटा अन्य महासङ्घहरू, तीनटा अन्य महासङ्घ र चारवटा मजदुर सङ्गठनहरूको एउटा आठवटाको एउटा संयुक्त कार्यदल छ। यो संयुक्त कार्यदलले यस सन्दर्भमा हामीले 17 बुँदे आचार संहिता जारी गरेका छौँ र त्यो 17 बुँदे आचार संहिता हाम्रो स्थानीय स्तरदेखि केन्द्रीय स्तरसम्मका राष्ट्रिय बस पार्कमा हामीले अभियान पनि सुरु गरिसकेका छौँ र विगतको एउटा तितो अनुभव हामीलाई लाग्छ, विगतको चाहिँ नि सिमलतालको चाहिँ नि गत सालको घटना पश्चात नेपाल सरकारले जुन चाहिँ नि गृह मन्त्रालयले त्यसको अध्ययन अनुगमन गरेर तीनटा मजदुर सङ्गठन र महासङ्घलाई समेत कार्यदलमा राखेर 12 बुँदे जुन चाहिँ नि एउटा चाहिँ नि सुझाव पत्र चाहिँ नि कार्यान्वयनलाई अगाडि बढायो, तर त्यो केही ढिलाइ भयो कार्यान्वयनमा, ती विषयहरू अलिकता ढिलाइ भएका छन् र समग्र रूपमा अहिले हामी 30 बुँदाहरू समेतलाई मध्यनजर गरेर 17 बुँदे हामीले चाहिँ नि आचार संहिता चालक, परिचालक, व्यवसायी र त्यो व्यवसाय अन्तर्गतका कर्मचारीहरूले पालना गर्ने कोड अफ कन्डक्ट आचार संहिता हामीले लागू गरिसकेका छौँ र त्यसलाई प्रचारात्मक रूपमा अगाडि बढाएका छौँ। र मैले यहाँलाई भन्नै पर्छ, हामी अस्ति चाहिँ नि काठमाडौँ गङ्गबु बस पार्कमा साउनको 6 गते काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको आयोजनामा 11 बुँदे चाहिँ नि उसले नि कोड अफ कन्डक्ट विपद सम्बन्धीका विषयमा जारी गरेको छ र त्यसमा हामी छलफलमा बस्यौँ र ती विषयहरूलाई संयुक्त रूपमा फेरि उपत्यका ट्राफिक प्रहरी कार्यालय, स्थानीय प्रशासन लगायत हामी चाहिँ समग्र चाहिँ देशका विभिन्न स्थानमा त्यसलाई चाहिँ एउटा पम्पलेट बनाएर त्यसलाई प्रचार प्रसारको अभियान चलाउने भनेर हामी चाहिँ अगाडि बढिसकेका छौँ। र यो बिचमा 6 गतेभन्दा पहिला असार 5 गते राति गत सालको जस्तै घटना दोहोरिने अवस्था चाहिँ नि थियो, जहाँनिर हामी सचेत थिएनौँ, स्थानीय प्रशासनहरू पनि सचेत भएन। जुन चाहिँ नि दुम्कीबासको विनय खोलामा 38 जना यात्रु बर्दिया जाने सवारी साधन जुन 38 जना यात्रु लिएर गएको थियो र अन्दाजमा चाहिँ नि सवारी साधन लाई चाहिँ नि खोलामा हाल्दा अचानक बाढी आयो र रातारात त्यहाँ चाहिँ नि स्थानीय प्रशासन र सडक विभाग लगायतले चाहिँ नि त्यसलाई एकदम छिटो उद्धारमा कम्तीमा 40 मिनटभित्र उद्धार गरे र उद्धार गरेको 20 मिनटमा बसलाई बगाउन गयो र ठुलो क्षतिबाट चाहिँ नि बचेको त्यो कुरा चाहिँ नि 5 गते भयो राति, 6 गते हामीले यहाँ कार्यक्रम गऱ्यौँ।
खोलामा।
त्यसपछि निरन्तर हामी यातायात व्यवसायी, यातायात मजदुर र गृह मन्त्रालय 11 गते गृह मन्त्रालयले विपद व्यवस्थापन सम्बन्धी सरकारवाला सबैलाई राखेर फेरि त्यसलाई गृहमन्त्रीज्यूको अध्यक्षतामा या भौतिक पूर्वाधार लगायत हामी सबै बसेर यी कुराहरूलाई अब गृह अन्तर्गत चाहिँ नि 77 जिल्ला प्रशासनका सिडिओ जिल्ला प्रमुख जिल्ला अधिकारी ज्यूहरूलाई निर्देशन गर्ने, त्यहाँबाट स्थानीय निकायहरूलाई निर्देशन गर्ने, यी विषय अहिले चाहिँ नि सरकार, व्यवसायी, मजदुर सबै चाहिँ नि यो विपदको विषयमा र यो वर्ष अत्याधिक चाहिँ नि वर्षा हुने चाहिँ नि मौसमविदले चाहिँ नि जुन कुरा राख्नु भएको छ र त्यो डाटा आइराखेको छ र त्यसमा सचेत हुनलाई अलिकता नेपाल सरकारले अलिक कडाइ रूपमा कारबाहीकै प्रक्रियाबाट जाने भन्ने समेत अस्ति 11 गतेको निर्णयले त्यो सार्वजनिक भइसकेको छ र यो वर्ष हामी पनि सचेत छौँ र हामी यो विपद व्यवस्थापनमा हामी अग्रभागमा रहने फेरि यातायात व्यवसायी, यातायात मजदुर भएको हुँदा हामी सचेत छौँ भन्ने विषय यहाँलाई राख्न चाहन्छु।
हजुर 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 हो हजुर। म अब हजुर ऱ्याफ्टिङ एजेन्सी सङ्घतर्फ आउन चाहन्छु। अब यहाँहरूको भूमिका मुख्य गरी यो समयमा मनसुनको पूर्व तयारीको सन्दर्भमा के छ, पूर्व तयारी कसरी गर्नुभएको छ? बिचमा प्राधिकरणसँग पनि यहाँहरूको छलफल पनि भएको थियो होइन, के छ यो जानकारी गराइदिनुहोस् न।
हामीले चाहिँ एक महिना अगाडि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई चाहिँ हाम्रो संस्था मातहतमा रहेका राफ्टिङ बोट, कायक, क्याट राफ्ट र मोटर बोट, यदि मोटर बोट त अहिले हाम्रो संस्था मातहत छैन, तर पनि चाहिँ त्यो चाहिँ सङ्ख्या हामीले टोटल 809 वटा जति छ नेपालमा भनेर हामीले सूचना दिएका छौँ र कुन कुन प्रदेशमा कति कतिवटा छ र त्यो प्रदेशको फोकल पर्सन पनि हामीले नाम र नम्बरसहित दिएका छौँ। यसै गरी चाहिँ बाढी प्रभावित क्षेत्र प्रायः जसो तराई एरियामा चाहिँ हामीले अहिलेदेखि नै स्ट्यान्डमा राखेका छौँ। गत वर्ष पनि यस्तो गरेको थियौँ, यो वर्ष अलिकति चाहिँ सिस्टमेटिक भएको छ। पहिले सूचना दिएर चाहिँ कसलाई फोन गर्ने, त्यस ठाउँमा कुन खालको साधन उपलब्ध छ भनेर चाहिँ अहिले हामी तयारी अवस्थामा छौँ र नाराले गत वर्षदेखि नै पनि एकल आफ्नै पहलमा गर्दै पनि अहिले चाहिँ राष्ट्रिय विपद प्राधिकरणले नै अलिकति अगुवाई गर्दाखेरि चाहिँ सहज छ भन्ने छ।
ती सामग्रीहरूमा जनताको पहुँच हुन्छ कि प्रहरी मार्फत गर्नुहुन्छ, के छ यसमा चाहिँ?
होइन, हाम्रो चाहिँ प्रहरीहरूको स्थानीय तहको प्रहरीको चाहिँ अहिले 100-200 जति छ जस्तो लाग्छ हाम्रो मूल्याङ्कनमा चाहिँ करिब करिब 150 जति छ भने चाहिँ। अरू चाहिँ व्यावसायिक कम्पनीहरू, राफ्टिङ एजेन्सीहरूको राफ्टिङ बोट हो जसलाई चाहिँ हामीले प्रयोग गर्छौँ, उहाँहरूसँग सहमति अनुसार चाहिँ त्यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ।
मनसुनको समयमा ती तपाईँहरूसँग भएको जति सङ्ख्या छ नि त्यसले पर्याप्त हुन्छ कि हुँदैन, के छ, के लागेको छ यहाँहरूलाई?
तराई एरियामा त पर्याप्त हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तर के भने त्यतिखेर चाहिँ हाम्रो समस्या के हुन्छ भने गाइडहरू चाहिँ आफ्नो घरमा गआउँदाखेरि राफ्टिङ बोटको समस्या हुँदैन, तर चलाउने दक्ष चालकको अलिकति समस्या भएर चाहिँ हामीले चाहिँ तालिम प्राप्त प्रहरीहरूलाई समन्वय गरेर चलाउन सक्छौँ।
सूचना कतिको महत्त्वपूर्ण हुने रहेछ र यसलाई तपाईँहरूले कसरी चाहिँ सम्प्रेषण गरिराख्नु भएको छ तपाईँहरूको मातहत रहेका चाहिँ कर्मचारी अथवा निकाय सबैसँग?
नेपाल यातायात मजदुर सङ्घले त्यहाँ रहेका कर्मचारीहरूलाई यही सूचनाका लागि पम्पलेटै तयार भएको छ र ती हामीले तत्काल त्यहाँबाट जानुभन्दा पहिला चाहिँ नि कर्मचारीले काउन्टरको कर्मचारीले बिहानैदेखि आज मौसम कुन कुन स्थानमा चाहिँ नि त्यो छ, मौसमविदको चाहिँ नि त्यो सूचनाहरू लिने र कुन क्षेत्रमा चाहिँ नि को टिकट बुक गर्ने भन्ने कुरा 6 घन्टा अगाडि नै सचेत बनाएर यात्रुहरूलाई त्यो किसिमले कोअर्डिनेसन गर्ने भनेर कर्मचारीहरूलाई हामीले एउटा चाहिँ नि उनीहरूलाई कोड अफ कन्डक्ट दिएका छौँ, उनीहरूको आचार संहिता। त्यस्तै चालक र परिचालकहरूले सवारी साधन सञ्चालन गरिसकेपछि बाटोमा जाँदा हरेक चाहिँ नि चौकीहरूमा, पुलिस चौकीहरूमा उनीहरूले रोकेर त्योभन्दा अगाडिको बाटोको अवस्था के छ, त्यसपछि त्यहाँ चाहिँ नि जान उपयुक्त छ कि छैन भन्ने चाहिँ नि क्लियर गरेर अगाडि जाने र कहीँ जाँदै गर्दाखेरि बाटोमा बाटो अवरोध भयो भने पहिरो नआउने ठाउँमा, खुला चाहिँ नि अलिक फराकिलो ठाउँमा सवारी साधनलाई पार्किङ गर्ने, यात्रुहरूलाई चाहिँ नि सवारी साधन सञ्चालन हुनुभन्दा पहिला पानीको व्यवस्था र चाहिँ नि फास्ट फुडहरू पनि लिएर चाहिँ नि यात्रा गर्ने भन्ने यी सबै तत्कालीन चाहिँ नि हामीले चाहिँ नि गर्ने कुराहरूलाई सूचनाको मार्फत हामीले गरेका छौँ भने अब ट्राफिक एफएमबाट त बजेको बजै छ।
यसमा नि मैले अलिकति हजुर
र अर्को कुरो हामीले अन्य कुरा के अरे क्षेत्रगत रूपमा रहेका हाम्रा सदस्य कम्पनीहरूलाई क्षेत्रगत रूपमा प्रदेश प्रदेशमा यो चाहिँ नि यो जुन चाहिँ नि सामूहिक रूपमा 3-4वटा मजदुर सङ्गठन र 4वटा महासङ्घले चाहिँ नि जुन हामीले 17 बुँदे आचार संहिता बनाएका छौँ, त्यो कुरा चाहिँ नि सञ्चार माध्यमबाट यात्रु, कर्मचारी, व्यवसायीलाई सचेतना बनाउने र देशभरि नै यो अवस्था आउन सक्छ, यो आउन सक्छ भन्ने विषयमा सचेत गराउनलाई एफएमहरू प्रयोग गर्ने र त्यहाँबाट चाहिँ नि संयुक्त रूपमा बस पार्कहरूमा कार्यक्रम गर्ने, यो पम्पलेटहरू हाते पर्चाहरू बाट चाहिँ नि यात्रुहरूलाई सचेत गराउने भन्ने यो अभियान हामीले चलाइसकेका छौँ। र अब
यसमा चाहिँ मैले तपाईँलाई थप जोड्न खोजेको नि, जस्तो यो कतिपय ठाउँमा हामीले सूचना जारी गर्दा गर्दै पनि जबरजस्ती रातिको समयमा पनि गाडी कुदाएको देखिन्छ होइन। यसमा अब त्यसमा चालकको दोष भन्ने अथवा हामीले सूचना समयमा सम्प्रेषण गर्न सकेनौँ भन्ने अथवा त्यो जबरजस्तीको कारणले पनि कति एउटा चालकको हातमा त त्यहाँ त सयौँ नागरिकको त ज्यान हातमा हुन्छ नि त। त्यसले गर्दाखेरि यो विषयलाई चाहिँ कसरी लिनु भएको छ भन्न खोजेको मैले।
अस्तिको बैठक 11 गतेको बैठकमा माननीय गृहमन्त्रीज्यूले सुरक्षा निकायका चाहिँ नि प्रमुखज्यूहरू समेत र सरकारवाला सबैको अगाडि र त्यो बैठकले के निर्णय गरेको छ भने कुनै पनि जिल्लामा यदि चाहिँ नि त्यो जिल्लाभित्रबाट चाहिँ नि सवारी साधन जाँदै गर्दा बाटोको अवस्था, पानीको अवस्था त्यो चाहिँ नि भवितव्य भयो, त्यो दुर्घटनामा पर्यो, सचेत भएन भने सम्बन्धित प्रमुख जिल्ला अधिकारी र त्यो जिल्लाको एसपीलाई चाहिँ नि कडा कारवाही गर्ने भन्नेसम्म के त्यति गरेर उहाँले आफ्नो सुरक्षा संयन्त्रलाई गर्नुभयो भने हामी व्यावसायिक क्षेत्रकाले पनि सम्बन्धित कम्पनी ती चालकहरूलाई निलम्बन गर्ने, त्यस्तालाई चाहिँ अटेर गर्नेलाई तत्काल चाहिँ नि सवारी साधन उनीहरूलाई 6 महिना चाहिँ नि सञ्चालन गर्न नदिने जस्ता हामीले चाहिँ नि ती चाहिँ नि आचार संहिता बनाएका छौँ र क्रमशः मलाई लाग्छ सुधार भइसकेको छ। र अस्ति चाहिँ नि 3 गतेदेखि परेको पानीले 4 दिन लगातार पर्यो र दाउन्ने र बुटोलको बाटोमा त्यो चाहिँ नि असहज परिस्थिति भएर त्यहाँ लगभग 175वटा चाहिँ नि 12 चक्के ट्रकहरू अस्तिसम्म बसेका छन्। बिचरा 7 दिन भइसक्यो, सामान लोड गरेर आएका छन् र पहिले नै उनीहरूलाई त्यो चाहिँ नि सूचना भएको भए त्यो हुन्थेन। र अस्ति हामीले त्यहाँ गृहमन्त्रीज्यूसँग पनि त्यो कुरा राखे, तिनीहरूलाई छिटो उद्धार गर्ने काममा चाहिँ नि लाग्न पर्यो भन्ने विषयमा सडक विभागले के कुरा राख्यो भने अब हामी 5 दिनमै विनय खोलाको वैकल्पिक पुललाई हामी चाहिँ नि तयार गरिसक्छौँ र त्यो बिचमा चाहिँ नि बर्सात भएन भने र त्यो दाउन्नेमा ग्राभलिङ हालेर पनि सवारी साधन सञ्चालन गर्ने व्यवस्था गरेका छौँ भने अहिले हामीले चाहिँ नि वैकल्पिक रुटहरू सिद्धार्थ राजमार्ग अनि हामी यो हौसी सिमेन्टको राजमार्ग यी अलिकता लामो दूरी परे पनि या यात्रुहरूलाई 2-4 घन्टाको समय चाहिँ नि बढी यात्रा गर्न परे पनि सुरक्षित यात्रा गराउनेमा यातायात व्यवसायी, यातायात मजदुर जिम्मेवार ढङ्गबाट अगाडि बढेको विषयलाई मैले जानकारी गराउन चाहन्छु।
हजुर हजुर, म प्राधिकरणतर्फ आएँ। अब यो पूर्व सूचना मुख्य गरी हामी काम त सबैले गरिरहेछौँ आफ्नो तर्फबाट होइन, सूचना सम्प्रेषणका कुरादेखि लिएर प्राधिकरणले आफ्नो हिसाबमा नीति निर्माणका सबै कामहरू गरिरहेको छ। पूर्व सूचना निकै महत्त्वपूर्ण हुने रहेछ, हामीले यो छलफलबाट पनि बुझिरहेको विषय हो होइन। यसलाई के छ, प्राधिकरणले यसलाई कसरी गरिरहेको छ र पूर्व चेतावनी प्रणालीलाई पनि प्राधिकरणले त्यसलाई अवलम्बन गर्दै लगेको भनिएको छ, यसमा के छ तपाईँहरूको तयारी?
मुख्य गरी यो अब पूर्व सूचना प्रणाली अहिले हाम्रो सन्दर्भमा चाहिँ एकदमै इफेक्टिभ भएको चाहिँ महसुस हामीले पनि गरेका छौँ, सर्वसाधारण नागरिकहरूले पनि गरिराख्नु भएको छ। के हुँदो रहेछ भने जस्तो चाहिँ कतिपय अवस्थामा एकदमै भारी खालको वर्षा हुन्छ होइन, ठुलो विपद पनि आउँछ, तर त्यहाँ चाहिँ पूर्व सूचना गएको छ भने क्षति एकदम कम भएको अवस्था पनि देखिन्छ। कतिपय अवस्थामा चाहिँ तपाईँको सामान्य खालको चाहिँ वर्षा भएको छ अथवा चाहिँ त्यो खालको चाहिँ घटनाहरू घटेको छ, तर त्यहाँ पूर्व सूचना प्रणाली नहुँदा क्षति फेरि भएको देखिन्छ। त्यसो हुँदा पछिल्लो चरणमा चाहिँ यो पूर्व सूचना प्रणाली जुन छ, पूर्व चेतावनी प्रणालीहरू पनि छ, त्यसको प्रभावकारिता एकदम बढेको छ, जसले चाहिँ नागरिकहरूलाई एकदमै सुरक्षित, अब खास गरी विपदका घटनाहरूबाट एकदम क्षति न्यूनीकरण गर्न सकिया छ भन्ने बुझाइ चाहिँ सबैको छ। मूलत पछिल्लो चरणमा चाहिँ डिएचएमले जुन निकाल्ने जुन मौसम सम्बन्धी पूर्वानुमान छ, विभिन्न अरू सेक्टरल निकायबाट आउने इन्फर्मेसनहरू छ, त्यसको पनि क्लस्टरहरू छ। त्यो क्लस्टरले निकालेका सूचनाहरूलाई, तथ्यपरक सूचनाहरू, यथार्थ सूचनाहरू तलसम्म सम्प्रेषण गर्ने, उनीहरूलाई त्यो खालको सूचना दिने, नागरिकसम्म पुर्याउनु पऱ्यो नि त। फेरि सूचना प्रणाली मात्र भएर भएन, नागरिकले त्यो खालको चाहिँ सहज एक्सेस हुनु पऱ्यो। त्यो खालको प्रणाली स्थापित गरेर जोखिमहरू, विपदका जोखिमहरू, त्यो खालको क्षतिहरू चाहिँ कम गर्न सकिन्छ भन्नेमा हाम्रो पनि जोड रहेको छ र हामीले त्यस्ता खालका चाहिँ सिस्टमहरूलाई चाहिँ हाम्रो च्यानलबाट पनि तलसम्म चाहिँ लिने प्रयास गरिरहेका छौँ। र अब अघि सरले चाहिँ निकाल्नुभयो, महासचिवजीले निकाल्नुभयो, जस्तो विनय खोलाकै कुराहरू थियो होइन, त्यहाँ चाहिँ हाम्रो आग्रह चाहिँ के हो त भन्दा त्यहाँ सूचना अलरेडी चाहिँ यातायात मजदुरलाई समितिलाई चाहिँ थियो होइन, त्यहाँ प्रहरीले पनि अनुरोध गरिरहेछ कि होइन, उहाँलाई जानकारी पनि गराउनु भएको छ।
हो हो हो।
तर हामी कहाँ एउटा समस्या कस्तो गजबको एउटा प्रवृत्ति रहेछ भने त्यो जबरजस्ती गर्ने, अटेरी गर्ने, एकदमै गैर जिम्मेवारपूर्ण तरिकाले चाहिँ तपाईँको त्यो सञ्चालन गर्ने खालको होइन विषयहरू चाहिँ रहेछ। जहाँसम्म चाहिँ यातायात व्यवसायहरूको एउटा चाहिँ जुन अघि सरले चाहिँ 17 बुँदे त्यो कोड अफ कन्डक्टको कुरा गर्नुभएको छ होइन, एकदम त्यो राम्रो छ। अब त्यसको कार्यान्वयन एकदमै जिम्मेवार ढङ्गले, एकदमै व्यावसायिक ढङ्गले गरिदिनुपर्छ भन्ने चाहिँ हाम्रो आग्रह हो। खास गरी त्यो विनय खोलामा चाहिँ त्यो इन्फर्मेसन हुँदाहुँदै पनि त्यो जबरजस्ती लाने खालको जुन त्यो हरकत गरियो नि, त्यो हरकत चाहिँ वास्तवमा चाहिँ त्यत्रो 38 जना नागरिकहरूको जीवनज्यानलाई जोखिम पारेर त्यो लाने खालको त्यो जिम्मेवारी भित्र आएन कि।
त्यो 3 दिन अगाडि नै हो। अझै रातिको समयमा।
त्यसो हुँदा अहिले पछिल्लो चरणमा जुन कमान्ड पोस्टले गरेको निर्णय थियो, यो पछिल्लो चरणमा रातको समयमा जहाँ जोखिमपूर्ण स्थलहरू छन् अथवा सडकहरू छन्, स्थानीय मार्गहरू छन्, राष्ट्रिय राजमार्गहरू छन्, ती मार्गहरूमा चाहिँ पूर्व सूचनाका कुराहरू, मौसमको पूर्वानुमानका कुराहरू र त्यहाँको परिस्थिति समेतलाई विचार गरेर चाहिँ यात्रा गर्ने गराउने व्यवस्था गर्न हुनका लागि भनेर कमान्ड पोस्टले एउटा सिफारिस गर्यो। त्यो सन्दर्भमा फेरि गृह मन्त्रालयले सबै स्टेक होल्डरहरूसँग चाहिँ छलफल गर्यो। त्यसको निष्कर्ष के निस्किया छ त भन्दा अघि महासचिवज्यूले भने जस्तो यातायात व्यवसायहरूले पनि त्यसलाई जिम्मेवारपूर्ण ढङ्गले त्यो आचार संहितालाई चाहिँ कार्यान्वयन गर्ने, त्यसको चाहिँ त्यसबाट नतिजा पनि निस्कनु पर्यो होइन। आचार संहिता मात्र बनाएर भएन फेरि होइन, त्यसलाई नतिजा निकाल्ने गरी उहाँहरू पनि लाग्ने र त्यसको निगरानी, अनुगमन र त्यसलाई सपोर्ट गर्ने गरी सम्बन्धित जिल्लाका सुरक्षा समितिहरूले त्यसलाई चाहिँ कार्यान्वयन गर्ने। यदि त्यस्तो खालको अवाञ्छित गतिविधिहरू अथवा त्यस्ता गैर जिम्मेवारपूर्ण चाहिँ हरकतहरू गरेमा त्यसलाई कानुनी दायराभित्र ल्याउने खालको चाहिँ प्रयासहरू पनि त्यो दिनको चाहिँ निर्णय भएको छ।
यसमा मैले थप जोड्न खोजेको नि, जस्तो सूचना सम्प्रेषणको सन्दर्भलाई लिएर 2-3 दिन अगाडि नै नेपाल प्रहरीले कति ठाउँमा, सडक विभागले पनि सडक अवरुद्ध छ भन्दा भन्दै पनि त्यति ठाउँमा गएको पनि देखिन्छ। यस्ता कुराहरूलाई चाहिँ आम नागरिकसम्म सूचना हामीले पुर्याउन त पुर्यायौँ, अथवा त्यो औपचारिक रूपमा हामीले घोषणा त गऱ्यौँ, तर त्यो जनतासम्म पुग्यो कि पुगेन भन्ने चाहिँ त्यसको मोनिटरिङ कसरी हुन्छ होला?
अब यसलाई यसो छ, खास गरी अब विभिन्न एजेन्सीहरू इन्भल्भ हुनुहुन्छ, जस्तो सञ्चार मन्त्रालय अन्तर्गत पनि हामीले अब खास गरी अब हाम्रो मोबाइलहरू होइन, त्यसरी चाहिँ मोबाइलबाट जस्तो एसएमएस जाने, भोइस अलर्टहरू जाने सिस्टमहरू पनि बनिराखेको छ। त्यसरी सडक विभागले पनि उहाँहरूले चाहिँ कुन कुन सडकहरू अवरुद्ध छन् भन्ने कुरा उहाँहरूले पनि गरिराख्नु भएको छ र साथसाथै स्थानीय तहहरूले पनि त्यो खालको एक्टिभिटिजहरू गरिराखेको छ। अब यसो मुख्य कुरा के हो भने मौसमको पूर्वानुमान चाहिँ गरिसकेको हुन्छ होइन, त्यो पूर्वानुमान र त्यसले पार्न सक्ने जोखिमको कुराहरूलाई चाहिँ आम नागरिकले पनि बुझ्न पर्यो कि होइन। जहाँ चाहिँ असुरक्षित सडकहरू छ होइन, जहाँ चाहिँ तपाईँको नदी नदी छेउछाउ हो, जहाँ एकदमै चाहिँ जोखिम हुन सक्ने, क्षति हुन सक्ने ठाउँहरू छ, त्यस्तो ठाउँमा जान भएन, गइदिन भएन। अलि उहाँहरू पनि एक खालको चाहिँ आफू चाहिँ सेल्फ रूपमा चाहिँ एक खालको निर्णय लिने खालको वातावरण बनाउन पर्यो, एउटा प्रमुख पाटो। दोस्रो पाटो, हामीले आजै तपाईँको सूचना सम्प्रेषणको विषयहरू चाहिँ फेरि तल पनि लैजानु पर्ने विषय छ। जस्तो हाम्रो च्यानलबाट पनि गएको छ, विभिन्न निकायहरूबाट पनि गएको छ, यातायात व्यवसायहरूले पनि आफ्नो पहल गरिराख्नु भएको छ, विभिन्न एजेन्सीहरू हुनुहुन्छ। साथसाथै अझ ठुलो रोल चाहिँ मैले चाहिँ के देख्छु त भन्दा मिडिया सेक्टरको, होइन, यहाँले पनि सम्प्रेषण गरिराख्नु भएको छ। त्यस्ता खालका जुन मौसम सम्बन्धी चाहिँ पूर्वानुमानहरू, होइन, हुन सक्ने क्षतिका विषयहरू, सम्भावित त्यस्ता चाहिँ विषयहरूलाई चाहिँ यहाँले एकदमै तथ्यपरक ढङ्गले, यहाँले एकदमै त्यो वस्तुपरक इन्फर्मेसनहरू तलसम्म हिजोका दिनमा पनि सम्प्रेषण त गर्नुभएको छ, अझै बढी यसलाई चाहिँ अझै फोकस गरेर अझै यसलाई प्रायोरिटीमा राखेर गरिदिनु हुनेछ भन्ने विश्वास पनि लिएका छौँ। र साथसाथै स्थानीय तहहरूले र हाम्रो खास गरी सेक्युरिटी एजेन्सीहरूले पनि अहिले टोल टोलहरूमा त्यस्ता सम्भावित क्षेत्रहरूमा चाहिँ गएर स्थानीयहरूलाई चाहिँ त्यो चेतना, त्यो खालको चाहिँ सूचना दिने कामहरू पनि गरिराख्नु भएको छ। त्यहाँ स्वयंसेवकहरू पनि निर्माण गर्ने काम भइराखेको छ। मलाई लाग्छ सशस्त्र प्रहरी, नेपाल प्रहरी, सेनाले पनि कतिपय ठाउँमा गरिरहेको अवस्था छ। त्यसो हुँदा त्यस्ता खालका क्याम्पेनहरू पनि अरू सङ्घ संस्थाहरूले पनि यस्ता खालका क्याम्पेनहरू चाहिँ लैजानुपर्छ भन्ने लाग्छ। र अर्को चाहिँ आम नागरिकलाई हाम्रो अनुरोध चाहिँ के हो त भन्दा अहिले पछिल्लो चरणमा सामाजिक सञ्जालको एकदमै प्रयोग नेपालमा बढी नै राखेको छ, यहाँहरूले पनि त्यो बुझिराख्नु भएको छ। यो सामाजिक सञ्जालमा हामी अरू विषयभन्दा होइन, अहिले त यो मनसुनको विषयमा चाहिँ विभिन्न खालका तपाईँको सूचनाहरू आइराखेका छन् नि, हामी सबैले सेयर गरौँ क्या, होइन। विषय त सामान्य छ नि, होइन। विषय एउटा हाम्रो चाहिँ फेसबुक पेजमा, होइन, व्यक्तिगत फेसबुक पेजमा चाहिँ आएका डिएचएमबाट आएका, अरू एजेन्सीबाट आएका, होइन, ती चाहिँ हामीले हाम्रा सूचनाहरूलाई चाहिँ सडक चाहिँ सेयर गरिदिउँ अथवा हाम्रो वालमा राखिदिउँ भने धेरै नागरिकहरूलाई तपाईँको चाहिँ त्यसले चाहिँ सहयोग पुग्छ। धेरै नागरिकहरूले अहिले फेसबुक चलाउनुहुन्छ। त्यसो हुँदा यस्ता खालका फर्मल, इन्फर्मल त्यो खालको माध्यमहरूलाई, च्यानलहरूलाई प्रयोग गरेर नागरिकसम्म चाहिँ पुर्याउन सकिन्छ भन्ने बुझाइ चाहिँ हाम्रो छ।
जीवन रक्षा गर्ने कुराहरू छन् नि, होइन, उहाँहरूलाई अप्ठ्यारो पर्यो, चालकलाई कतै बिचमा अप्ठ्यारो पर्यो भने कहाँ सम्पर्क गर्ने? अब प्रहरीले त आफ्नो औपचारिक रूपमा त गरेकै होला, प्राधिकरणले गरेको होला, तपाईँहरूकै बिचमा चाहिँ यसको कुनै हेल्पलाइनहरू त्यस्तो केही गर्नुभएको छ उहाँहरूको, विशेष तपाईँहरूको मातहतमा रहने कर्मचारी लगायतकालाई?
हाम्रो मातहतमा रहने हामीसँग चाहिँ नि सातवटै प्रदेशमा प्रदेश प्रमुखहरू हुनुहुन्छ। उहाँहरूलाई हामीले चाहिँ नि त्यो क्षेत्रकै प्रदेशकै हामीले चाहिँ नि फोकल पर्सन प्रमुख व्यक्तित्व भनेर तोकेका छौँ भने हाम्रा 77 जिल्लामा जिल्ला समितिहरू छन्, ती जिल्ला समितिका संयोजकहरू पनि क्रियाशील छन् भने यसमा मजदुर सङ्गठनका सँग चाहिँ नि संयुक्त कार्यदल बनेको छ। र अहिले चाहिँ नि कार्यदल हाम्रो चाहिँ नि अस्ति जुन चाहिँ नि योभन्दा पहिला हामी एउटा सामूहिक व्यावसायिक समस्या, मजदुरका समस्यामा पनि संयुक्त भएर चाहिँ नि अगाडि बढाएका थियौँ। त्यसपछिको त्यो चाहिँ नि कार्यदल चाहिँ नि अहिले पनि क्रियाशील छ। र यो अहिले जब चाहिँ नि यो विपद सम्बन्धीको कुरा, बर्सातका बाढी पहिरोका समस्यालाई पनि हामीले जोडेर संयुक्त रूपमा हामीले परिपत्र गरिसकेका छौँ र हामी अब छिटै नै यसलाई चाहिँ नि हामीले चाहिँ नि संयुक्त प्रेस विज्ञप्तिबाट पनि हामी सचेत गराउँछौँ, किनकि दुईवटा अध्यक्षज्यूहरूको बाहिर गएको हुँदा हामी बैठक बस्न सकेका छैनौँ र हामी यसलाई त सन्देशमूलक रूपमा हामीले अगाडि बढाएका छौँ भने पनि अघि सरले भन्नुभयो जुन कुरो नेपालका ती चाहिँ नि सञ्चार एजेन्सीहरूले यो सबैभन्दा डाटा बेसमा आएको, सडक विभागले लिएर आएको, मौसमविदले लिएर आएको, अन्य निकायले लिएर आएको त्यो डाटा फेसबुकमा चाहिँ नि बढी अलिकता त्यसरी गयो भने सबैको माध्यममा हात हातमा पुग्छ, त्यसलाई सबैले प्रचार गर्न सक्छन्। र यो अहिले यो 2 महिनाको समयलाई यो बाढी पहिरो र चाहिँ नि यसबाट क्षति हुने विषयमा सचेतनाको चाहिँ नि सरकारले पनि त्यो किसिमको चाहिँ नि सञ्चार माध्यमबाट प्रयोग गर्यो भने त्यो चाहिँ नि एकदम उपयुक्त हुन्छ। त्यो भइ त रहेको छ, तर चाहिँ नि त्यति आकर्षक रूपमा त्यति अगाडि आएको छैन। त्यो पनि हामी अनुरोध गर्न चाहन्छौँ। मैले व्यक्तिगत रूपमा यातायात व्यवसायीको तर्फबाट भन्नुपर्दा, महासङ्घको तर्फबाट भन्नुपर्दा, संयुक्त मजदुर सङ्घ र व्यवसायीको तर्फबाट भन्नुपर्दा यो कुरो चाहिँ किनकि सरकारी निकायबाट नै त्यसलाई बढी चाहिँ नि प्रचारमा लगियो भने त्यो सबैको हातमा तल स्थानीय तहसम्म त्यसलाई किन सम्बन्धित स्थानीय निकायले पनि त्यसलाई लिन्छ। हामी प्राइभेट सेक्टरले गरेको कुरामा यिनीहरूको स्वार्थमा चाहिँ नि गरेको भन्ने पनि कुरा आउँछ भने नेपाल सरकारले गरेको निर्णयलाई अलि प्रचारमा लानुपर्छ भन्ने कुरा चाहिँ नि सुझाव दिन चाहन्छु।
हजुर, यो मनसुनमा चाहिँ आम नागरिकको ज्यान बचाउन तपाईँहरूको योगदान के रहन्छ? 1 2 3।
यसभन्दा पहिला त समन्वयको पाटो एकदम कमजोर थियो, किनभने डुबान परिसकेको भोलिपल्ट चाहिँ खबर हुन्थ्यो राफ्टिङ व्यवसायले, र त्यस बेला पनि कसरी लिने, त्यहाँ के ल्याउने साधन हामीसँग, के भने राफ्टिङ बोट त त्यहीँ गएर तयार गर्ने हो, त लिने ल्याउने साधन हामीसँग हुँदैन। र त्यो चाहिँ व्यवसायले आफैले बेहोर्नु पऱ्यो र अहिलेसम्म त्यो भुक्तानी नपाउने अवस्था हुँदाखेरि चाहिँ त्यति एकरूपता थिएन। अब चाहिँ विश्वास लाग्छ, पहिल्यै खबर आयो अर्थात् चाहिँ तत्कालीन डुबान परेको बेलामा खबर आयो भने चाहिँ तत्कालै त्यो क्षेत्रको पालिकाले वा त्यहाँको सुरक्षा निकायले खबर गर्यो भने राफ्टिङ व्यवसायहरूले आफ्नो राफ्टिङ बोट लगेर त्यो ठाउँमा पुऱ्याउँछन् र उद्धार गर्न सक्छन्, सक्षम पनि छन्। तर चाहिँ धेरै पछि खबर गर्दाखेरि चाहिँ हामीहरूको गाइडहरू उपलब्ध हुन सक्दैन र त्यो चाहिँ समय गइसकेको हुन्छ। अर्को कुरा चाहिँ पहाडी एरियामा राफ्टिङले खासै सपोर्ट गर्दैन, किनभने हामीहरूको चाहिँ जुन ठाउँमा नदी किनार छ तराईको एरियामा डुबानमा र नदीले बगाएको ठाउँमा चाहिँ पुल नभएको ठाउँमा वारपार गर्ने अवस्थामा मात्रै हामीले सहयोग गर्न सकिन्छ। जस्तै अब पहिरो आएको ठाउँमा हाम्रो काम हुँदैन, डुबान परेको ठाउँमा चाहिँ हामीले बढी सहयोग गर्छौँ। र जस्तै कुनै ठाउँमा मान्छे बिच टापुमा अड्किएको छ, वारिपारी गर्ने अवस्था छैन भने त्यस्तो बेलामा चाहिँ हाम्रो आफ्नो रेस्क्युकोबाट उद्धार गर्न सकिन्छ। र अहिले चाहिँ तयारी अवस्थामा छ, प्रायः जसो चाहिँ तराई एरियामा हामी तयारी अवस्थामा छौँ।
अब हामी अन्तिमतिरै छौँ। छोटोमा सङ्घ, प्रदेश र स्थानीय सरकारबाट यहाँहरूको अपेक्षा के छ छोटोमा?
अनि हामी सङ्घ केन्द्रीय सरकारदेखि स्थानीय तहसम्म हामी यसलाई यो अहिले यो विपद सम्बन्धीका चाहिँ नि प्रचारात्मक कुराहरूलाई त्यो निकायले पनि त्यो सम्बन्धित स्थानीय तहसम्म पनि चाहिँ नि उनीहरूले प्रचार गरिदिउन् र सहयोगात्मक कोर्डिनेसन यातायात व्यवसाय यातायात मजदुरसँग पनि कुनै स्थानीय निकायमा केही पर्छ भने हामीसँग पनि हाम्रा चाहिँ नि त्यहाँनिर फोकल पर्सन छन्, आधिकारिक जिम्मेवारी पदाधिकारीहरू छन्, उहाँहरूसित नि सहकार्य गरिदिएर सामूहिक रूपमा यो साझा समस्या, यो समस्यालाई हैन समाधान गर्न, आइपर्ने समस्यालाई समाधान गर्न हामी चाहिँ नि अनुरोध गर्छौँ। त्यही नै हो। अब सहकार्य सबै मिलेर चाहिँ नि विपदको लाई सामना गरौँ, एक त क्षति हुन नदेऊ, धनजनको चाहिँ नि सुरक्षा गरौँ भन्ने विषय नै राख्न चाहन्छु।
अन्त्यमा अब प्राधिकरणको सन्देश के छ? मुख्य गरी हामी त ज्यान, आम नागरिकको ज्यान जोगाउनु पर्नेछ, उहाँहरूलाई सुरक्षित बनाउनु पर्नेछ, यो बिचमा नेपाललाई नै सुरक्षित बनाउनु पर्नेछ विपदको तर्फबाट। के छ सन्देश छोटोमा?
यस वर्ष चाहिँ अलिकति हामीले चाहिँ विगतको अभ्यास, विगतको अनुभव र केही सिकाइलाई सबैले चाहिँ स्मरण गर्नुपर्छ होइन। त्यसकारण हामी सबै जिम्मेवार ढङ्गले चाहिँ यो क्षेत्रमा, विपद व्यवस्थापनको क्षेत्रमा खास गरी अझ यो मनसुनजन्य विपदको पूर्व तयारी र पूर्व यो के अरे प्रतिकार्यका सन्दर्भमा र यसबाट हुन सक्ने क्षति न्यूनीकरण गर्ने सन्दर्भमा सबै लाग्नुपर्छ। एकले अर्कोलाई दोषारोपण गर्ने अथवा आक्षेप लाउने भन्दा पनि यसमा सबैको समन्वय सहकार्य चाहिँ आवश्यक छ। त्यसो हुँदा सबै नागरिक तहदेखि लिएर राज्यका सबै एजेन्सी र यसमा जोडिने सबै पक्षहरू चाहिँ को सहकार्य साझेदारी आवश्यक छ। यो विपद व्यवस्थापनलाई एक्लो एउटा सेक्टरले मात्र ह्यान्डल गर्न सक्ने विषय छैन। त्यसो हुँदा सबैको सहकार्यमा चाहिँ हामी जोड दिनुपर्छ र त्यसको समन्वय, ओभरअल समन्वय चाहिँ विपद व्यवस्थापन प्राधिकरणले चाहिँ गरिराखेको छ। र हामी के चाहन्छौँ त भन्दा फेरि समन्वय एकदमै फर्मेटिभ भन्दा पनि अलि नतिजा देखिनुपर्छ। यो वर्ष चाहिँ अलि जिम्मेवार जुन निकायहरू छन् तिनीहरू स्रोत साधनसहित होइन अलि जिम्मेवार ढङ्गले चाहिँ उनीहरू परिचालन हुनुपर्छ र त्यसबाट चाहिँ नागरिक तहमा चाहिँ देखिने गरी नतिजा आउनपर्छ। त्यो नतिजा के हो त भन्दा क्षति नै न्यूनीकरण हो भन्ने बुझाइका साथ प्राधिकरण चाहिँ लागिराखेको छ।
हस्, यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद सबैजनालाई।
यहाँलाई पनि यो महत्त्वपूर्ण कार्यक्रममा बोलाइदिनु भयो, हाम्रो कुरा राख्ने अवसर दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्त दर्शकमित्र, आजको श्रृङ्खलाबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।